आजको डेटमा एउटा सङ्कटबाट गुज्रिरहेको छ र समाजमा क्रिटिसिजम पचाउन सक्ने मानिसहरूको धेरै कमी भइसक्यो। आफ्नो सेल्फ आफूलाई कसैले क्रिटिसिजम गर्दैछ भने त्यसलाई पच्याउनको निम्ति धेरै आँट चाहिन्छ, साहस चाहिन्छ, तर त्यो चिज हाम्रो समाजमा बिरलै देखिन्छ। र विशेष गरी धेरै साल अगाडिदेखि इतिहासले यस्तो व्यङ्ग्यहरू देखेको छ, इतिहासले यस्तो हास्य रसको माध्यमबाट समाजलाई यसरी थप्पड लगाइएको छ, त्यो काव्यहरूमा पनि सुरक्षित छ र त्यो धेरै समय ट्राभल गरेर आजको डेटमा आइसकेको छ। र आज पनि हास्य रसको भूमिका अथवा हास्य रसको महत्त्व, व्यङ्ग्यको महत्त्व उति नै महत्त्वपूर्ण छ जतिको आज धेरैवटा प्लेटफर्मबाट धेरैवटा अन्य अन्य कुराहरू जस्तो कि ट्रोल भयो, रोस्ट भयो, यी कुराहरूबाट पनि त्यही व्यङ्ग्य अनि क्रिटिसिजमका कुराहरू नै आइरहेको छ। र यस्तोमा चाहिँ मिरिकबाट केही महिना अगाडिदेखि सुरु भएको अम्मुईनी टेली श्रृङ्खला छ, जसले पनि हाम्रो सामाजिक व्यथिति अनि राजनीतिक कुसंस्कारदेखि लिएर हरेक समाजसित जडित त्यो कुप्रथाहरूलाई सिधा टार्गेट गरिकन त्यसलाई काव्य रस घोलेर, हास्य रस घोलेर हामी हाम्रो आँखा सामु नाङ्गो बनाउने काम गरिरहेको छ। र म यही पनि भनिरहेको छु, आजसम्म इतिहासले देखेका महानभन्दा महान अभिनेताहरूले पनि यो स्वीकार गरिसकेको छ कि मानिसहरूलाई, आम दर्शकहरूलाई रुवाउनुभन्दा पनि हँसाउनु बहुत गाह्रो छ। यही गाह्रो काममा लागि परेका एकजना मिरिकका रेसिडेन्ट हुनुहुन्छ, एकजना मिरिकका एकदमै आजको दिनमा गौरवका साथ म उहाँलाई भन्न चाहन्छु र उहाँ हुनुहुन्छ मनिष राई। उहाँको यो अभिनयसितको इतिहास पनि थोरै बहुत लामो नै छ, त्यो पनि त्यसको प्रसङ्ग पनि हामी बिचमा निकाल्ने नै छौँ, तर अहिलेलाई भने हामी स्वागत गर्न चाहन्छौँ। मनिषजी, ठिकै हुनुहुन्छ?
एकदम हजुर, धेरै धेरै धन्यवाद। र सर्वप्रथम चाहिँ म यो हाम्रो बातचित सुनिरहनु भएको, हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, साथै म अम्मुईनी पनि भन्न चाहन्छु।
एकदमै यो अम्मुईनी भन्ने वर्ड नै हामीले हाम्रो मुखमा हरदमै रहिरहन्छ, चाहे त्यो अम्मुईनी भनेर हामीले कसैलाई दया देखाउनुहोस्, अम्मुईनी भनेर कसैलाई हामीले उहाँको तिरस्कार नै गर्दा पनि हामीले यी शब्दहरूको प्रयोग गरिरहन्छौँ र यो शब्द आफैमा एउटा रोचक छ। र यसको जुन अम्मुईनीको कन्सेप्ट, अम्मुईनी अब मैले पनि टेली श्रृङ्खला केही गर्नुपर्छ, यहाँबाट पनि यो क्षेत्रबाट यस्ता कुराहरू आउनुपर्छ जुन नेपालबाट त आइरहन्छ होइन, तर हाम्रो क्षेत्रबाट यो कतै न कतै गएर यो एउटा लिङ्क मिसिङ थियो, त्यो तपाईँबाट आयो होइन।
हजुर हजुर।
यसको चाहिँ कसरी, यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस्, कसरी चाहिँ भएको हो?
यो चाहिँ कस्तो पाराले भयो भन्दाखेरि चाहिँ म मेरो बासामा 18वटा एपिसोड गरेँ होइन, र त्यहाँनिर मैले धेरै टेक्निकल कुराहरू सिकेँ होइन। अनि त्यसपछि जुन चाहिँ मेरो बासाको एउटा टिभी च्यानल भनौँ होइन, एउटा युट्युब च्यानल मिडिया हब भन्ने एउटा नेपालको ठुलो च्यानल हो मिडिया हब, र उहाँको मालिकसँग चाहिँ मैले मेरो स्क्रिप्ट पनि देखाएँ। मैले दुई तिनवटा मेरो स्क्रिप्ट एकदमै मलाई उहाँले त्यो स्क्रिप्ट मन पराउनु भयो र मलाई मेरी बासाइमा 3वटा एपिसोड लेख्ने उहाँले मलाई मौका दिनुभएको थियो। हालाकि त्यो मेरी बासाइमा अरू नै लेख्दै थियो, लेख्नु चाहिँ होइन, कन्टिन्युटी लेख्दै थियो, तर मैले चाहिँ त्यो मेरी बासाइको लागि चाहिँ होइन, तर अरू मैले चाहिँ अब मेरो हेर्नुहोस् कस्तो हुँदो रहेछ, तपाईँको थुप्रै सिरियल्सहरू छ होइन, कम्युनिटी सिरियलहरू, तपाईँले जहाँनिर तपाईँले यो युज गर्नु सक्नुहुन्छ, तपाईँले गर्दा हुन्छ भन्दाखेरि चाहिँ उहाँले मेरो भाषामै गर्नुहोस् भनेर भन्नुभएको थियो। र त्यो 3टा एपिसोड चाहिँ एकदमै मन पराउनु भएर चाहिँ मलाई चाहिँ उहाँले त्यो मेरी भाषामा नै गर्ने उहाँले चाहिँ भन्नुभयो। त्यसपछि तर स्क्रिप्ट राइटर र डाइरेक्टरसँग चाहिँ अलिकति कम्युनिकेसन मिलेन मेरो, किनभने उहाँहरूले पहिलादेखि नै गर्दै आएको, फेरि म बिचमा मेरो स्क्रिप्ट होइन हाल्दाखेरि चाहिँ अलिकति भए पनि हुन्छ नि त्यो एउटा, त्यस्तो हुँदाखेरि चाहिँ म आफै ब्याक भएँ। अनि त्यसपछि मैले यसो सोचेँ, सबै अब इन्टरनेटको जमाना छ, युट्युबको जमाना छ होइन, र यत्तिको हामीले पनि गर्नु सक्छौँ हाम्रो दार्जिलिङ क्षेत्रमा, किनभने हाम्रो दार्जिलिङ क्षेत्र मिरिक क्षेत्रमा कलाकारको कुनै कमी नै छैन, न त हाम्रो टेक्निसियनको कमी छ होइन, न त डाइरेक्टरको, न त स्क्रिप्टको, सबै केही कमी छैन। त why not in Darjeeling, why not in Mirik भन्ने कुरा नि। त्यसपछि चाहिँ म चाहिँ एउटा एकदम मेन्टली प्रिपेयर भएर फर्केको म मिरिक चाहिँ, म चाहिँ अब हामी चाहिँ मिरिक र दार्जिलिङबाटै सुरु गर्ने यस्तो भनेर चाहिँ हामीले चाहिँ यो अम्मुईनी सिरियल सुरु गरेको भनौँ।
सुरुवात गर्नु आफैमा एउटा कठिन कुरा हो, तर त्यो सुरुवात गरिसकेपछि जुन लय पक्रिन्छ, त्यो लय जुन मोमेन्टम हुन्छ, त्यो मोमेन्टमलाई त्यतिकै यथावत राख्नु अझ गाह्रो काम हो।
हजुर एकदम हजुर।
कतिको गाह्रो महसुस भइराख्नुहुन्छ? किनभने दर्शकहरूको ओभरवेल्मिङ रेस्पोन्स आइरहेछ, माया आइरहेछ होइन।
हजुर हजुर हजुर
अब यो दिल मागे मोर भन्छ नि, दर्शकहरूले अझै मागिरहेछ होइन।
हजुर हजुर हजुर
अब यस्तोमा तपाईँ एज अ प्रड्युसर, तपाईँ एज अ डिरेक्टर, तपाईँ एज अ स्क्रिप्ट राइटर होइन, अब यसलाई कन्टिन्यू निरन्तर राख्नु कतिको सहज छ अथवा कतिको अप्ठ्यारो छ?
हजुर। अप्ठ्यारो भन्नाले यो एउटा स्क्रिप्ट लेख्नु होइन, एउटा एक्टिङ गर्नु एउटा इन्ट्रेस्ट हो होइन। मलाई जुन चाहिँ काममा इन्ट्रेस्ट लाग्छ त्यो मलाई त्यो काम मजा लाग्छ क्या होइन। अब जस्तै मलाई गाडी कुदाउनु इन्ट्रेस्ट छैन, मलाई गाडी कुदाइ कुदा भनेर त्यो हुँदै हुँदैन होइन। र मलाई चाहिँ यो एक्टिङ भयो, कमेडी भयो, मान्छेलाई हँसाउनु भयो, यो चाहिँ मलाई एकदम मनपर्छ। रुवाउनु भन्दा चाहिँ मलाई हँसाउनु मनपर्छ। रुवाउनु चाहिँ एकदमै मन पर्दैन मलाई, कसैको दिल दुखाउनु एकदमै मलाई मन पर्दैन। तर कसैले हँसाउनु रेला गर्नु चाहिँ मलाई त्यो सानैदेखिको एउटा होइन नेचुरल्ली त्यो छ मेरोमा।
त्यो गिफ्ट आएको छ होइन।
हजुर। अन्त विशेष चाहिँ मेरो यो कमेडी क्षेत्रमा चाहिँ कसैले भन्छ जोनी लेभर, कसैले भन्छ चार्ली च्याप्लिन, कसैले भन्छ को को भन्छ माग्ने बुढो धुर्मुसहरू भन्छ होइन। उहाँहरूको सबै मनपर्छ मलाई होइन। एक एकवटा ट्यालेन्ट छ उहाँहरूको हँसाउने, के अरे करोडौँ दर्शकवृन्दहरूलाई उहाँले हँसाइराख्नु भएको छ होइन। तर मेरो चाहिँ हजुर, मेरो चाहिँ जुन चाहिँ आइडल छ कमेडीमा, मेरो चाहिँ मेरो आमै नै हो।
मैले अघि
मेरो आमा चाहिँ एकदमै कमेडियन। जति बेला चाहिँ गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभी कसै कसैकोमा हुन्थ्यो होइन, त्यति बेलाको टाइममा चाहिँ तल्लो घर माथिल्लो घर होइन, पारीको वारीको काकी बडी आन्टीहरू सबै हाम्रो घरमा चाहिँ आएर चाहिँ हाम्रो आमाको चाहिँ गफ सुन्ने क्या कमेडी। लगभग हाम्रो त्यति बेला अहिले सोच्दाखेरि हामी केटाकेटी थियौँ, त्यति बेला चाहिँ कपिल शर्मा सो नै बनाएको रहेछ क्या हाम्रो घरमा, अरूको एक्टिङ गरेर हँसाएर होइन। अन्त बेलुकै भएपछि खाना खाएर चाहिँ हाम्रो घरमा जम्मा हुनै पर्ने क्या सबैजना। अन्त उसले हाम्रो आमाले चाहिँ अरूको एक्टिङहरू गरिदिने होइन, मुख बङ्गाइदिने हो, आँखा यत्रो खोलेर हँसाइदिने क्या। अन्त सेल्याक सेल्याक भइरहेको हुन्थ्यो क्या काकी बडीहरू। अन्त सायद त्यही मलाई पनि अलिकति छाप लागेको जस्तो पनि लाग्छ, किनभने हाम्रो सन्तानमा चाहिँ त्यस्तो कोही पनि छैन रेला ठट्टा गर्ने। म चाहिँ एउटा छु, किनभने आमा चाहिँ पहिला नाटकमा कमेडी नाटकहरू गर्थेछ नि त, अन्त हँसाउने पुरा हँसाउने क्या, अब बात गर्दै पछि हँसाइहाल्ने उसले, उसको त्यो मतलब नेचरै त्यस्तो। अनि त्यो भएर चाहिँ मलाई चाहिँ हँसाउनु रुवाउनु भन्दा चाहिँ हँसाउनु मनपर्छ।
अघि नै भनिहालेँ मैले, इन्ट्रोमै भनिहालेँ कि दर्शकलाई, आम दर्शकलाई रुवाउनु सजिलो छ तर हँसाउनु गाह्रो छ, गाह्रो काममा लागि पर्नु भएको छ होइन।
गाह्रो एकदम गाह्रो। हजुर हजुर
र विशेष गरी आमाको विरासतबाट नै तपाईँले यो जुन तपाईँमा आज सीमित कला छ होइन, तपाईँमा निहित त्यो कला छ, त्यो त्यहाँबाट नै आयो भनेर बुझ्यौँ हामीले है।
हजुर हजुर
र विशेष गरी अम्मुईनी जो छ होइन टेलिश्रृङ्खला, त्यसमा त वाकालत गर्नुहुन्छ नि त, धेरै सामाजिक पक्षहरू छन् होइन, राजनीतिक कुप्रथाहरू छन्, त्यसलाई पनि काउन्टर गर्नुहुन्छ, सटायर हान्नुहुन्छ होइन।
हजुर हजुर
र विशेष गरी यो चाहिँ कहाँदेखि चाहिँ अब यस्तो गर्दाखेरि नि सटायर हान्दाखेरि, किनभने मैले समाजले आजको दिनमा क्रिटिसिजम उति पचाइ नरहेको अवस्था छ, जतिको पहिलेको समयमा आजभन्दा 2 दशक अगाडि क्रिटिसिजमलाई जसरी हेरिन्थ्यो आजको डेटमा त्यो छैन होइन।
हजुर हजुर हजुर
कसैले मेरो बारे गल्ती कसैले भन्दैछ भने म त्यो सहने शक्ति आज मेरोमा छैन।
हजुर
अब यस्तोमा तपाईँले सटायर हान्नुहुन्छ, पोलिटिकल सटायर हान्नुहुन्छ, सामाजिक सटायर हान्नुहुन्छ होइन, कतिको प्रति आजको डेटमा एउटा सङ्कटबाट गुज्रिरहेको छ र समाजमा क्रिटिसिजम पचाउन सक्ने मानिसहरूको धेरै कमी भइसक्यो।
हजुर
आफ्नो सेल्फ आफूलाई कसैले क्रिटिसिजम गर्दैछ भने त्यसलाई पच्याउनको निम्ति धेरै आँट चाहिन्छ, साहस चाहिन्छ, तर त्यो चिज हाम्रो समाजमा बिरलै देखिन्छ। र विशेष गरी धेरै साल अगाडिदेखि इतिहासले यस्तो व्यङ्ग्यहरू देखेको छ, इतिहासले यस्तो हास्य रसको माध्यमबाट समाजलाई यसरी थप्पड लगाइएको छ, त्यो काव्यहरूमा पनि सुरक्षित छ र त्यो धेरै समय ट्राभल गरेर आजको डेटमा आइसकेको छ र आज पनि हास्य रसको भूमिका अथवा हास्य रसको महत्त्व, व्यङ्ग्यको महत्त्व उति नै महत्त्वपूर्ण छ जतिको आज धेरैवटा प्लेटफर्मबाट धेरैवटा अन्य अन्य कुराहरू जस्तो कि ट्रोल भयो, रोस्ट भयो, यी कुराहरूबाट पनि त्यही व्यङ्ग्य अनि क्रिटिसिजमका कुराहरू नै आइरहेको छ। र यस्तोमा चाहिँ मिरिकबाट केही महिना अगाडिदेखि सुरु भएको अम्मुईनी टेली श्रृङ्खला छ, जसले पनि हाम्रो सामाजिक व्यथिति अनि राजनीतिक कुसंस्कारदेखि लिएर हरेक समाजसित जडित त्यो कुप्रथाहरूलाई सिधा टार्गेट गरिकन त्यसलाई काव्य रस घोलेर, हास्य रस घोलेर हामी हाम्रो आँखा सामु नाङ्गो बनाउने काम गरिरहेको छ। र म यही पनि भनिरहेको छु, आजसम्म इतिहासले देखेका महानभन्दा महान अभिनेताहरूले पनि यो स्वीकार गरिसकेको छ कि मानिसहरूलाई, आम दर्शकहरूलाई रुवाउनुभन्दा पनि हँसाउनु बहुत गाह्रो छ। यही गाह्रो काममा लागिपरेका एकजना मिरिकका रेसिडेन्ट हुनुहुन्छ, एकजना मिरिकका एकदमै आजको दिनमा गौरवका साथ म उहाँलाई भन्न चाहन्छु र उहाँ हुनुहुन्छ मनिष राई। उहाँको यो अभिनयसितको इतिहास पनि थोरै बहुत लामो नै छ, त्यो पनि त्यसको प्रसङ्ग पनि हामी बिचमा निकाल्ने नै छौँ। तर अहिलेलाई भने हामी स्वागत गर्न चाहन्छौँ। मनिषजी, ठिकै हुनुहुन्छ?
एकदम हजुर, धेरै धेरै धन्यवाद। र सर्वप्रथम चाहिँ म यो हाम्रो बातचित सुनिरहनु भएको, हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, साथै म अम्मुईनी पनि भन्न चाहन्छु।
एकदमै यो अम्मुईनी भन्ने वर्ड नै हामीले हाम्रो मुखमा हरदमै रहिरहन्छ, चाहे त्यो अम्मुईनी भनेर हामीले कसैलाई दया देखाउनुहोस्, अम्मुईनी भनेर कसैलाई हामीले उहाँको तिरस्कार नै गर्दा पनि हामीले यी शब्दहरूको प्रयोग गरिरहन्छौँ। र यो शब्द आफैमा एउटा रोचक छ र यसको जुन अमैनीको कन्सेप्ट, अम्मुईनी, अब मैले पनि टेली श्रृङ्खला केही गर्नुपर्छ यहाँबाट पनि, यो क्षेत्रबाट यस्ता कुराहरू आउनुपर्छ जुन नेपालबाट त आइरहन्छ होइन, तर हाम्रो क्षेत्रबाट यो कतै न कतै गएर यो एउटा लिङ्क मिसिङ थियो, त्यो तपाईँबाट आयो होइन।
हजुर हजुर हजुर।
यसको चाहिँ कसरी, यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस्, कसरी चाहिँ भएको हो यो?
यो चाहिँ कस्तो पाराले भयो भन्दाखेरि चाहिँ म मेरो बासामा 18वटा एपिसोड गरेँ होइन, र त्यहाँनिर मैले धेरै टेक्निकल कुराहरू सिकेँ होइन। अनि त्यसपछि जुन चाहिँ मेरो बासाको एउटा टिभी च्यानल भनौँ होइन, एउटा युट्युब च्यानल मिडिया हब भन्ने एउटा नेपालको ठुलो च्यानल हो मिडिया हब, र उहाँको मालिकसँग चाहिँ मैले मेरो स्क्रिप्ट पनि देखाएँ। मैले दुई तिनवटा मेरो स्क्रिप्ट एकदमै मलाई उहाँले त्यो स्क्रिप्ट मन पराउनु भयो र मलाई मेरी बासाइमा 3वटा एपिसोड लेख्ने उहाँले मलाई मौका दिनुभएको थियो। हालाकि त्यो मेरी बासाइमा अरू नै लेख्दै थियो, लेख्नु चाहिँ होइन, कन्टिन्युटी लेख्दै थियो, तर मैले चाहिँ त्यो मेरी बासाइको लागि चाहिँ होइन, तर अरू मैले चाहिँ अब मेरो हेर्नुहोस् कस्तो हुँदो रहेछ, तपाईँको थुप्रै सिरियल्सहरू छ होइन, कम्युनिटी सिरियलहरू, तपाईँले जहाँनिर तपाईँले यो युज गर्नु सक्नुहुन्छ, तपाईँले गर्दा हुन्छ भन्दाखेरि चाहिँ उहाँले मेरो भाषामै गर्नुहोस् भनेर भन्नुभएको थियो। र त्यो 3टा एपिसोड चाहिँ एकदमै मन पराउनु भएर चाहिँ मलाई चाहिँ उहाँले त्यो मेरी भाषामा नै गर्ने उहाँले चाहिँ भन्नुभयो। त्यसपछि तर स्क्रिप्ट राइटर र डाइरेक्टरसँग अलिकति कम्युनिकेसन मिलेन मेरो, किनभने उहाँहरूले पहिलादेखि नै गर्दै आएको, फेरि म बिचमा मेरो स्क्रिप्ट होइन हाल्दाखेरि चाहिँ अलिकति भए पनि हुन्छ नि त्यो एउटा, त्यस्तो हुँदाखेरि चाहिँ म आफै ब्याक भएँ। अनि त्यसपछि मैले यसो सोचेँ, सबै अब इन्टरनेटको जमाना छ, युट्युबको जमाना छ होइन, र यत्तिको हामीले पनि गर्नु सक्छौँ हाम्रो दार्जिलिङ क्षेत्रमा, किनभने हाम्रो दार्जिलिङ क्षेत्र मिरिक क्षेत्रमा कलाकारको कुनै कमी नै छैन, न त हाम्रो टेक्निसियनको कमी छ होइन, न त डाइरेक्टरको, न त स्क्रिप्टको, सबै केही कमी छैन। त why not in Darjeeling, why not in Mirik भन्ने कुरा नि। त्यसपछि चाहिँ म चाहिँ एउटा एकदम मेन्टली प्रिपेयर भएर फर्केको म मिरिक चाहिँ, म चाहिँ अब हामी चाहिँ मिरिक र दार्जिलिङबाटै सुरु गर्ने यस्तो भनेर चाहिँ हामीले चाहिँ यो अम्मुईनी सिरियल सुरु गरेको भनौँ।
अच्छा, सुरुवात गर्नु आफैमा एउटा कठिन कुरा हो, तर त्यो सुरुवात गरिसकेपछि जुन लय पक्रिन्छ, त्यो लय जुन मोमेन्टम हुन्छ, त्यो मोमेन्टमलाई त्यतिकै यथावत राख्नु अझ गाह्रो काम हो।
हजुर एकदम हजुर
कतिको गाह्रो महसुस भइराख्नुहुन्छ? किनभने दर्शकहरूको ओभरवेल्मिङ रेस्पोन्स आइरहेछ, माया आइरहेछ होइन।
हजुर हजुर हजुर
अब यो दिल मागे मोर भन्छ नि, दर्शकहरूले अझै मागिरहेछ होइन।
हजुर हजुर हजुर
अब यस्तोमा तपाईँ एज अ प्रड्युसर, तपाईँ एज अ डिरेक्टर, तपाईँ एज अ स्क्रिप्ट राइटर होइन, अब यसलाई कन्टिन्यू निरन्तर राख्नु कतिको सहज छ अथवा कतिको अप्ठ्यारो छ?
हजुर। अप्ठ्यारो भन्नाले यो एउटा स्क्रिप्ट लेख्नु होइन, एउटा एक्टिङ गर्नु एउटा इन्ट्रेस्ट हो होइन।
मलाई जुन चाहिँ काममा इन्ट्रेस्ट लाग्छ त्यो मलाई त्यो काम मजा लाग्छ क्या होइन। अब जस्तै मलाई गाडी कुदाउनु इन्ट्रेस्ट छैन, मलाई गाडी कुदाइ कुदा भनेर त्यो हुँदै हुँदैन होइन। र मलाई चाहिँ यो एक्टिङ भयो, कमेडी भयो, मान्छेलाई हँसाउनु भयो, यो चाहिँ मलाई एकदम मनपर्छ। रुवाउनु भन्दा चाहिँ मलाई हँसाउनु मनपर्छ। रुवाउनु चाहिँ एकदमै मन पर्दैन मलाई, कसैको दिल दुखाउनु एकदमै मलाई मन पर्दैन। तर कसैले हँसाउनु रेला गर्नु चाहिँ मलाई त्यो सानोदेखिको एउटा होइन नेचुरल्ली त्यो छ मेरोमा।
त्यो गिफ्ट आएको छ होइन?
हजुर। अन्त विशेष चाहिँ मेरो यो कमेडी क्षेत्रमा चाहिँ कसैले भन्छ जोनी लेभर, कसैले भन्छ चार्ली च्याप्लिन, कसैले भन्छ को को भन्छ माग्ने बुढो धुर्मुसहरू भन्छ होइन। उहाँहरूको सबै मनपर्छ मलाई होइन। एक एकवटा ट्यालेन्ट छ उहाँहरूको हँसाउने, के अरे करोडौँ दर्शकवृन्दहरूलाई उहाँले हँसाइराख्नु भएको छ होइन। तर मेरो चाहिँ हजुर, मेरो चाहिँ जुन चाहिँ आइडल छ कमेडीमा, मेरो चाहिँ मेरो आमै नै हो।
मैले अघि
मेरो आमा चाहिँ एकदमै कमेडियन। जति बेला चाहिँ गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभी कसै कसैकोमा हुन्थ्यो होइन, त्यति बेलाको टाइममा चाहिँ तल्लो घर माथिल्लो घर होइन, पारीको वारीको काकी बडी आन्टीहरू सबै हाम्रो घरमा चाहिँ आएर चाहिँ हाम्रो आमाको चाहिँ गफ सुन्ने क्या कमेडी। लगभग हाम्रो त्यति बेला अहिले सोच्दाखेरि हामी केटाकेटी थियौँ, त्यति बेला चाहिँ कपिल शर्मा सो नै बनाएको रहेछ क्या हाम्रो घरमा, अरूको एक्टिङ गरेर हँसाएर होइन। अन्त बेलुकै भएपछि खाना खाएर चाहिँ हाम्रो घरमा जम्मा हुनै पर्ने क्या सबैजना। अन्त उसले हाम्रो आमाले चाहिँ अरूको एक्टिङहरू गरिदिने होइन, मुख बङ्गाइदिने हो, आँखा यत्रो खोलेर हँसाइदिने क्या। अन्त सेल्याक सेल्याक भइरहेको हुन्थ्यो क्या काकी बडीहरू। अन्त सायद त्यही मलाई पनि अलिकति छाप लागेको जस्तो पनि लाग्छ, किनभने हाम्रो सन्तानमा चाहिँ त्यस्तो कोही पनि छैन रेला ठट्टा गर्ने। अब म चाहिँ एउटा छु, किनभने आमा चाहिँ पहिला नाटकमा कमेडी नाटकहरू गर्थेछ नि त, अनि हँसाउने पुरा हँसाउने क्या, अब बात गर्दै पछि हँसाइहाल्ने उसले, अब उसको त्यो मतलब नेचरै त्यस्तो। अनि त्यो भएर चाहिँ मलाई चाहिँ हँसाउनु रुवाउनु भन्दा चाहिँ हँसाउनु मनपर्छ।
अघि नै भनिहालेँ मैले, इन्ट्रोमै भनिहालेँ कि दर्शकलाई, आम दर्शकलाई रुवाउनु सजिलो छ तर हँसाउनु गाह्रो छ, गाह्रो काममा लागि पर्नु भएको छ होइन।
गाह्रो एकदम गाह्रो। हजुर हजुर
र विशेष गरी आमाको विरासतबाट नै तपाईँले यो जुन तपाईँमा आज सीमित कला छ होइन, तपाईँमा निहित त्यो कला छ, त्यो त्यहाँबाट नै आयो भनेर बुझ्यौँ हामीले है।
हजुर हजुर
र विशेष गरी अम्मुईनी जो छ होइन टेलिश्रृङ्खला, त्यसमा त वाकालत गर्नुहुन्छ नि त, धेरै सामाजिक पक्षहरू छन् होइन, राजनीतिक कुप्रथाहरू छन्, त्यसलाई पनि काउन्टर गर्नुहुन्छ, सटायर हान्नुहुन्छ होइन।
हजुर हजुर
र विशेष गरी यो चाहिँ कहाँदेखि चाहिँ अब यस्तो गर्दाखेरि नि सटायर हान्दाखेरि, किनभने मैले समाजले आजको दिनमा क्रिटिसिजम उति पचाइ नरहेको अवस्था छ, जतिको पहिलेको समयमा आजभन्दा 2 दशक अगाडि क्रिटिसिजमलाई जसरी हेरिन्थ्यो आजको डेटमा त्यो छैन होइन।
हजुर हजुर हजुर
कसैले मेरो बारे गल्ती कसैले भन्दैछ भने म त्यो सहने शक्ति आज मेरोमा छैन।
हजुर
अब यस्तोमा तपाईँले सटायर हान्नुहुन्छ, पोलिटिकल सटायर हान्नुहुन्छ, सामाजिक सटायर हान्नुहुन्छ होइन, कतिको प्रति
हजुर। कति नेगेटिभ पनि आउँछ होइन, कति पोजिटिभ पनि आउँछ। र हामीले जुन चाहिँलाई झटरा हान्छौँ नि कमेडीको मार्फतबाट, जो त्यस्तो छ उसलाई चाहिँ लाग्छ झटहरू, जो चाहिँ ऊ छैन उसलाई चाहिँ फेरि लाग्दैन। जस्तै कि कसले हामीले जस्तै अब घोटालाको विषयमा कुरा गर्छौँ भने होइन, अब नेता पनि कति त इमान्दारी नेता पनि छ नि त होइन, जस्तो हर्कबहादुर साम्पाङहरू जस्तो एउटा नेताहरू छ होइन, जो चाहिँ जनतालाई मात्रै हेर्ने, आफूलाई भन्दा बेसी सेवा गर्ने जनताको, त्यस्तो पनि कमी छैन नि होइन। अब त्यस्तोलाई त लागेन, तर जो चाहिँ जनताको पैसा खान्छ होइन, घोटाला गर्छ, त्यसलाई चाहिँ फेरि लाग्छ।
एकदम। अच्छा, यो बताइदिनुहोस् कतिको बलियो पक्ष हो त यो सटायर जो व्यङ्ग्य छ होइन? किनभने व्यङ्ग्य भन्ने कुरो त लगभग हाम्रो त्यो अहिलेको जेनेरेसनलाई त्यो वर्ड अलिकति थाहा नहोला, तर अहिले पहिला त व्यङ्ग्य भन्ने त न्युज पेपरमा एउटा कलमै छापिन्थ्यो होइन, त्यति बेला त्यस्तो व्यङ्ग्य हानिन्थ्यो ठुल्ठुला नेताहरूलाई है, तर आजको डेटमा त्यो छैन हो।
हजुर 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 हजुर।
योलाई चाहिँ कसरी हेर्नु भइरहेछ?
मैले तपाईँको अलिकति क्वेसन बुझिनँ, कस्तो पाराले हेरिरहेको छ भन्नु मतलब चाहिँ?
जस्तो कि व्यङ्ग्यलाई आजको दिनमा स्थान के छ, व्यङ्ग्य कतिको प्रभावकारी छ अथवा समाज रूपान्तरणको जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाहरूमा व्यङ्ग्यको कति भूमिका हुन्छ भन्ने नि।
ए हजुर, होइन, हजुर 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 हजुर। अब हामीले अनुभव गर्दाखेरि चाहिँ, स्पेसली मैले अनुभव गर्दाखेरि चाहिँ व्यङ्ग्य हानेर जुन चाहिँ कुरालाई हामीले त्यो भन्नु खोज्छौँ नि, त्यो चाहिँ मान्छेले चाहिँ एक्सेप्ट गर्छ जस्तो लाग्छ क्या मलाई। जब कि हामीले डाइरेक्ट भन्दाखेरि गाली दिँदाखेरि होइन कसैको मन दुख्छ, तर हामीले एउटा व्यङ्ग्य तरिकाले भन्यो भने चाहिँ त्यो व्यङ्ग्य चाहिँ हेर्छ होइन, अन्त हाँस्छ, त्यसपछि फेरि बुझ्छ क्या के हो कसो राम्रो कुरा नराम्रो कुरा त्यस्तो।
अच्छा, अम्मुईनी जो अलिकति ऊ पनि भएको छैन, अम्मुईनी हो खासमा होइन। अमुइनीको ऊ चाहिँ कति भइसक्यो, कतिवटा एपिसोड आइसक्यो?
यो अब 9वटा कम्प्लिट भयो हजुर, 10वटा आउनेवाला छ।
8वटा कि कतिवटा? नौवटा, अब 10वटा आउनेवाला छ है।
हजुर
भनेपछि यदि तपाईँहरूले अमुइनीको कुनै पनि एपिसोड आजसम्म हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूले फ्युचर I प्रडक्सनको अफिसियल युट्युब पेज, फेसबुक पेजमा गएर हरेक श्रृङ्खला हेर्न सक्नुहुनेछ।
हजुर,
र विशेष गरी यो जुन कास्टिङ छ नि अमुइनीभित्र होइन, यो कास्टिङ चाहिँ तपाईँको लाइक माइन्डेड मान्छेहरू नै छ प्रायः है।
कास्टिङ छ। हजुर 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 हजुर, एकदम
यो केही गरौँ होइन, नाट्य क्षेत्रसित धेरै लामो समय आबद्ध रहेका मानिसहरू नै तपाईँले टिक्नु भएको छ होइन।
एकदम, हजुर हजुर हजुर
अब यसलाई चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको पेमेन्टगत उहाँहरूले के पाउनुहुन्छ अथवा यो सामान्यतया तपाईँहरूले एउटा मुहिम सुरु गरेको यो सामूहिक मुहिम सबैले अलिकति त्यसमा योगदान गरौँ भन्ने हिसाबले गइराख्नु भएको छ।
हजुर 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 योगदान। त्यो चाहिँ कस्तो छ भने अहिले फिलहाल चाहिँ होइन, जति पनि कलाकारहरू छ हाम्रोमा होइन, सिनियर कलाकार, नयाँ कलाकारहरू भयो, उहाँहरू सबै एकदमै डेडिकेटेड होइन, एकदमै इन्ट्रेस्टेड डेडिकेटेडहरू हुनुहुन्छ होइन। र उहाँहरू चाहिँ जुन चाहिँ अहिले हाम्रो सिरियल गर्दैछ एकदमै उहाँहरूकै खर्चमा होइन, उहाँहरूले योगदानै दिइरहेको छ भनौँ न, आफ्नै खर्चमा होइन, उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। र अब यो हाम्रो फर the first time दार्जिलिङबाट निस्केको सिरियललाई चाहिँ हामीले काहीँ एउटा ठाउँमा लगेर होइन, हामीले चाहिँ हाम्रो दार्जिलिङको नाम राख्नुपर्छ होइन भन्ने नै सबले सोचेर नै हामी चाहिँ एकदम उहाँहरू पनि एकदमै अगाडि बढिराख्नु भएको छ भनौँ न।
त्यो स्रोत छैन, तर यो एउटा सुरुवात हो।
त्यस्तो आय स्रोतहरू छैन हाम्रोमा, सुरुवात हो हजुर, सबले नै।
धेरै ठुलो, धेरै बृहत तपाईँहरूले सपना देख्नु भएको छ।
हजुर हजुर
त्योतिर दौडिरहेको यो एउटा सानो सङ्घर्ष हो। यो सङ्घर्षले अवश्य पनि परिणामहरू लिएर आउला, त्यो अलग बात हो।
हजुर हजुर हजुर, त्यो अलग बात हजुर,
त्यहाँदेखि अम्मुईनी जो ऊ छ, स्क्रिप्ट आफै लेख्नुहुन्छ,
म आफै लेख्छु हजुर।
कसरी कुन चाहिँ उमा चाहिँ लेख्नुहुन्छ? किनभने हरेक हप्ता नै नयाँ एपिसोड दिनुपर्ने हुन्छ, हरेक हप्ता नै सुटिङ गर्नुपर्ने हुन्छ, डबिङ गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
एउटा एपिसोड निर्माण गर्नु त धेरै गाह्रो काम छ नि होइन।
गाह्रो हजुर हजुर।
त कुन समयमा चाहिँ तपाईँले यस्ता स्क्रिप्टहरू?
हजुर, म यस्तो हुन्छ अब जस्तै तपाईँसँग बात मारिरहेको छु मैले होइन, बात मार्दा बातमा तपाईँकोबाट के पाउँछु मैले होइन, ठ्याक्कै एउटा के पाएपछि त्यही मेरो थिम हुन्छ होइन। जाँदैछु म बाटोमा हिँड्दैछु, केही देख्छु, फेरि त्यसमै मेरो त्यो एउटा आइहाल्छ क्या, ए यस्तो यस्तो भनेर त्यो ठ्याकठुक ठ्याकठुक बनिहाल्छ होइन। अन्त अब त्यही फेसबुकमा कोही बेला के देख्छु है, फेरि यसो इमेजिन गर्छु, त्यो केही अब त्यो ठ्याक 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 आउँछ। जब म खाता र कलम लिएर एपिसोड अब जस्तै 10 एपिसोड लेख्नु बसेँ होइन, ठ्याक्कै त्यो एउटा थिम पाएपछि चाहिँ त्यसपछि सरङ रङ रङ अब जस्तै थुप्रै क्यारेक्टर 18-20वटा क्यारेक्टर खेलाउनु पर्ने हुन्छ होइन। मैले त्यस आधारमा चाहिँ मैले स्क्रिप्ट लेख्नुपर्ने हुन्छ विभिन्न तिके चार्ली, पोक्ची भयो, लुप्री भयो होइन, बिरेपन भयो, डेन्जर मेमे, सन्ते डन, अब ऱ्यापरहरू, विभिन्न क्यारेक्टरको विभिन्न नेचर भएको मान्छेहरू छ नि त। अब त्यही अनुसार चाहिँ मैले स्क्रिप्ट लेख्नु पऱ्यो होइन। र अब त्यसरी चाहिँ अब लेख्छु म भनौँ न होइन। अन्त त्यसो लेख्दा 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 ठ्याक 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 आइहाल्छ क्या मलाई। अन्त मलाई म बिहान 3 बजी रातिसम्म पनि लेखिरहेको हुन्छु होइन। फेरि बिहान 7 बजी उठेर आफ्नै अब रेस्टुरेन्टमा वेटर जस्तै अब त्यो झाडु पोछा हो, टेबल सेटिङ यो हो, त्यहाँबाट कस्टमर आउनु थाल्छ, सर्भिस, थालहरू उठाउनु, टेबल सफा गर्नु, 2-3-4 घन्टा सुताइछ मेरो अहिले लगभग, त्यति मात्रै हो।
हजुर, यो।